Guys, welcome to Call Kantipur and yes, welcome to me as well after a long time. Yes, अनि दसैँको बिदामा यति रमायो कि होइन, अलिअलि बिर्सिन थालेको थिएँ तर फेरि याद आउन थाल्यो कि।
बिर्सिन थालेको थिएँ होइन, तर के गर्ने, अफिसबाट फोन आयो अनि त्यसपछि आउनु परिहाल्यो होइन।
बिर्सिन थालेको थियो, होइन, बिर्सिन थालेको थियो, फेरि सुस्ताको यस्तो याद आयो कि अनि यो यस्तो हुन्छ नि सुन्दर मुहार तिम्रो।
मुलायम चेहरा।
अनि यस our wonderful wonderful viewers, उहाँको मायाले पनि तानेर मलाई महेन्द्रनगरबाट तान्दै तान्दै घिसार्दै यहाँसम्म ल्याइसक्यो होइन। So I'm here today, yes, for this special episode of Call Kantipur today, which is Secret Sundays.
Yes, र आज निलम पनि आइसकेको छ। कतिजनाले चाहिँ अब निलमलाई पनि हुन्छ नि अस्तिदेखि हामीलाई सोधेर सोधेर वाक्क बनाइरहनु भएको थियो, खै त निलम दिदी, खै त निलम दिदी आउनु भएन त, सोको चामै गयो भनेर भन्नु भएको थियो। र your charm is here. र तपाईँले आज हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हामी फेसबुकमा लाइभ पनि आइरहेका छौँ। तपाईँको फोन लागेन भने पनि don't you worry, because तपाईँले चाहिँ फेसबुकमा लाइभ हेरेर हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। Whatever questions you have or if you just want to say hi या त हुन्छ नि केही कुराहरू गर्नु मन छ भने तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले त्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस आज सन्डे भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै सिक्रेटहरू तपाईँहरूलाई रिभिल गर्छौँ होइन। अब कतिवटा चाहिँ मिथहरू पनि छ होइन, जुन चाहिँ मिथहरूले गर्दाखेरि चाहिँ we use to अब हुन्छ नि अब कतिवटा कुराहरू हुन्छ नि त होइन, त्यो कुराहरूले चाहिँ ए अँ होइन यही नै राइट हो भनेर सोचिरहेका हुन्छौँ, तर त्यो कुरा चाहिँ कतिवटा चाहिँ अब हामीले अस्ति अस्ति पनि रिभिल गरिसकेका छौँ कि त्यो कुराहरू चाहिँ सरासर गलत थियो भनेर, राइट। र आज पनि त्यसै कुराहरू हामी तपाईँहरूसँग सेयर गर्छौँ, तर अहिले एकैछिनमा, because it's time for us to talk about on this date.
Yes, so let's start our episode today with on this date, which is 28th October. अनि आजको डेटमा चाहिँ 1954मा चाहिँ the American novelist Ernest Hemingway won Nobel Peace Prize. So he is an American novelist, short story writer. So आजको दिनमा चाहिँ उहाँले चाहिँ Nobel Peace Prize जित्नु भएको थियो।
र यस त्यसै गरी नै 2001मा चाहिँ के भएको थियो भन्दाखेरि, एज टुडे is 28 र 28मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 2001मा एउटा मुभी रिलिज भएको थियो होइन, डोनी डार्को भन्ने चाहिँ त्यो मुभी चाहिँ रिलिज भएको थियो आजको दिनमा। र this was a science fiction movie होइन, जुनमा चाहिँ एडभेन्चर थियो अनि त्यसपछि कतिवटा कुराहरू चाहिँ यसमा चाहिँ रिभिल पनि गरिएको थियो होइन। र यो चाहिँ written and directed by Richard Kelly, उहाँले चाहिँ डिरेक्ट गर्नुभएको थियो। र यो मुभी चाहिँ स्टारिङ गिलेनहल, यस ज्याक गिलेनहलले पनि उहाँले गर्नुभएको थियो। उहाँसँगै सँगै चाहिँ अरू अरू एक्टर्सहरू पनि थियो, एक्ट्रेसेसहरू पनि थियो होइन। सो it was really अब भनौँ न साइन्स फिक्सनवाला मुभी थियो कि यो चाहिँ। ओके, सो यो चाहिँ आजको दिनमा रिलिज भएको थियो। र यही भन्दै आजको अन this day चाहिँ अब अन this day त सक्यो, अब चाहिँ let's talk about the birth day. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो त, उहाँको बारेमा कुराहरू गर्छौँ हामी होइन। र तिमीलाई बिल गेट्स थाहा छ नि है?
Yes, त्यो Of course मान्छे भएर जन्मिसक्यो बिल गेट्सलाई चाहिँ सबैले चिन्नै पर्छ के, अनि मात्र यो हुन्छ नि मान्छेको जीवन सफल हुन्छ।
Yes, of course. Yes, he was a investor. उहाँ चाहिँ माइक्रोसफ्ट कम्पनीको चाहिँ अब इन्भेस्टर पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ अब धेरै कुराहरू गर्नुभएको छ। र यस अब बिलियन्स एन्ड मिलियन्स अब कुरा नै गर्नु पर्दैन होइन। 2018मा चाहिँ उहाँको कति छ थाहा छ?
खै यार कति होला, म त गर्न पनि छोडिसकेँ कि होइन।
गर्न पनि छोडिसक्यो। यस, $93.8 billion उहाँले चाहिँ उहाँको ब्याङ्क अकाउन्टमा छ भनौँ न।
And yes, which makes him the second richest man in the entire world. Wow. अनि अर्को इन्ट्रेस्टिङ कुरा होइन, यत्रो धनी मान्छे है, मान्छेलाई यस्तो लाग्छ नि त मसँग यति पैसा, म यो गर्थेँ त्यो गर्थेँ, मेरो फ्यामिलीलाई यस्तो कुराहरू दिन्थेँ होइन। तर एउटा हम्बल मान्छेले चाहिँ के गर्छ अरू एउटा कुरा उहाँको लाइफबाट चाहिँ हामीले के सिक्न सक्छौँ भनेपछि होइन, he being the second richest man in the entire world, उहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ होइन, टिल they were 15 उहाँहरूले चाहिँ उहाँ आफ्नो बच्चाहरूलाई चाहिँ हुन्छ नि धेरै अब यो ग्याजेट्सहरूमा चाहिँ इन्भल्भ हुनै दिनु भएन कि हुन्छ, उहाँहरूको हातमा मोबाइल दिने, आइप्याडहरू दिने।
पैसा खर्च नगर।
सो उहाँले चाहिँ उहाँको चाहिँ एउटा के थियो भने सिद्धान्त चाहिँ टाइम आएपछि गरिहाल्छ। सो बच्चाहरूलाई चाहिँ एउटा एज ग्रुपसम्म चाहिँ उहाँले चाहिँ आउटडोर एक्टिभिटिजहरूमा चाहिँ बढी इन्भल्भ गराउनुपर्छ भन्ने उहाँको सोच रहेको थियो होइन। सो उहाँबाट पनि अब हुन्छ नि आमा बुवाले केही सिक्न सक्नुहुन्छ, किनभने चाहिँ मोबाइलै दिएर ग्याजेट्सहरू नै दिएर बच्चाहरूलाई खुसी राख्न सकिँदैन, बच्चालाई सबै कुरा दिन सकिँदैन, अरू कुरा पनि छ। विथ टाइम आफ्टर टाइम हुन्छ नि, एउटा अब लिगल एज भइसकेपछि त्यसपछि सबै फेसिलिटीहरू त प्रोभाइड गर्नु नै पर्छ होइन। But before time I think उहाँले जुन एउटा डिसिजन लिनुभयो, किन उहाँसँग नभएको र पैसा होइन एउटा फोन दिनलाई आफ्नो बच्चालाई।
Yes, of course.
सो यो कुरा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि उहाँको चाहिँ।
यस, टाइम आइसकेपछि सबै चिजको चाहिँ एउटा टाइम आउँछ र त्यो टाइममा चाहिँ सबैजना मान्छेहरूले चाहिँ त्यो आफूलाई जे चाहिने हो या त आफूलाई जे कुराको चाहिँ अब एकदमै धेरै नै नलेज लिन मन लाग्छ, त्यो चाहिँ अब टाइम एन्ड अगेन चाहिँ त्यो टाइम आइसकेपछि चाहिँ लिन त सकि नै हाल्छ। ओके, सो यही भन्दै अर्को हाम्रो बर्थडेको कुरा गरौँ होइन। र यस क्याथलिन जेनर, र उहाँ चाहिँ अब of course she was अब टिभी पर्सनालिटी, उहाँ सी is also, र उहाँले चाहिँ एकदम धेरैभन्दा धेरै के अरे टिभी सिरियल्सहरू गर्नुभएको छ होइन, र अब कतिवटा च्याट सोजहरू पनि गर्नुभएको छ। र अफकोर्स एउटा कुरा चाहिँ अब कतिजनालाई चाहिँ थाहा छैन होला, she is a retired gold medalist के खास गरी।
Yes, Olympian, gold medalist Olympian होइन। उहाँ चाहिँ डेका एथलिट हुनुहुन्थ्यो। He was actually born as Bruce Jenner होइन त, बट 2015मा चाहिँ he turn his gender, उहाँले चाहिँ आफ्नो जेन्डर चाहिँ चेन्ज गरेर केटलिन जेनरमा चाहिँ चेन्ज हुनुभयो and she came out as Caitlyn Jenner.
यस, C
त्यतिखेर चाहिँ एउटा वर्ल्ड वाइड नै स्टर्म नै आएको थियो, किनभने चाहिँ as we all know he is the father of Kendall and Kylie Jenner.
स्ट्रङ भएको थियो।
सबैजना अब धेरैजना स्पेसली the टिनेजर्सहरूलाई थाहा नै छ keeping up with the Kardashians भन्ने जुन अमेरिकन टेलिभिजन सो छ, त्यसमा चाहिँ उहाँ चाहिँ पहिला before being Caitlyn Jenner, when he was Bruce Jenner, उहाँ चाहिँ फादर हुनुहुन्थ्यो। He is actually father of Kendall Jenner and Kylie Jenner.
Okay, so अब मिडल वान तपाईँहरू सबैजनाले देखि नै रहनु भएको छ होइन।
Pretty Woman.
यस, र she is none other than Julia Roberts, र उहाँले अब उहाँको त कुरै गर्नु पर्दैन, she has been a really beautiful and a really हुन्छ नि त्यो क्युट एटिट्युड र जुन चाहिँ त्यो के अरे क्यारेक्टरमा चाहिँ उहाँले खेल्नुहुन्थ्यो होइन, र त्यो that was really good के
And उहाँ the so famous Pretty Woman त कतिजनाले हेर्नु नै भएको छ होला होइन।
Pretty Woman.
सो त्यो मुभी पछि त्यो प्रिटी वुमन भन्ने जुन एउटा ट्याग जस्तो मान्छेले टाइम एन्ड अगेन युज गर्छ कि त्यो मुभी पछि चाहिँ। Yes,
Okay, so yes, so we are in the end of the on this date वाला segment होइन, र यो सेगमेन्ट पछि चाहिँ अब अफकोर्स हामी चाहिँ मिथहरू बस्ट गर्नेवाला छौँ, तर त्योभन्दा अगाडि चाहिँ we would like to tell you the numbers, and the numbers are 5192002 and 5192003 are our calling numbers. आज सन्डे भएको कारणले गर्दाखेरि तपाईँहरूसँग केही सिक्रेट्सहरू छ भने तपाईँले रिभिल गर्न सक्नुहुनेछ, या त केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने पनि you can feel free to do that. र त्यसको लागि चाहिँ तपाईँहरूलाई नम्बर्स पनि भनिदिइसकेका छौँ, र अब नम्बर्स चाहिँ टाइम एन्ड अगेन हाम्रो टिभी स्क्रिनमा पनि आइरहेको हुन्छ, so you will not be confuse at all कुन चाहिँ नम्बर हो भनेर। र फोन लागेन भने पनि no worries, we are coming live, फेसबुकमा लाइभ आइरहेका छौँ र तपाईँको कमेन्ट्सहरू पनि हामी पढ्छौँ नै। तर त्योभन्दा अगाडि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। After that we will be right back. And welcome back again. हाम्रो श्रीजलले हामीलाई कल गरिरहनु भएको छ। Let's see what he is trying to say है त। Hello Srijal, hello Srijal. Yes, तिमीले मलाई कल गरिरहेको, you missing this show?
अति नै मिस गरे जस्तो छ होइन।
Okay, so श्रीजलले चाहिँ हामीलाई एकदम धेरै मिस गरिरहेको छ अरे होइन, त्यही भएर उहाँले मलाई हामीलाई फोन गर्नुभएको। एनिवे अहिले चाहिँ म तिमीसँग कुरा गर्न सक्दिनँ because we are live क्या है। Okay bye.
होइन, हामीसँग कल गर्नु मन छ भने प्लिज हाम्रो नम्बरमा चाहिँ डायल गर्नु होला न, which is 52।
Okay, so Srijal was calling us and saying that हुन्छ नि she, I mean like he is really missing the show भनेर होइन। र नो वरिज, अब 10 दिन भइसक्यो तिमीले छुट्टी नलिएको, सो we just हुन्छ नि थट लाइक एकदमै आजको दिनमा चाहिँ छुट्टी लिँदेऊ नि त भनेर।
यस,
ओके, सो एनिवे र we will be talking about secrets होइन आज, र त्योभन्दा अगाडि चाहिँ हामीसँग एकजना कलर लाइनमा आइसक्नु भएको छ, सो उहाँसँग चाहिँ कुराकानी गर्छौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
सुनिल श्रेष्ठ।
हजुर
सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ।
सुनिलजी,
हजुर।
के छ हजुरको हालखबर?
चाहिँ हजुरको?
सन्चै छौँ हामी पनि। अनि आज सिक्रेट सन्डेमा चाहिँ तपाईँले केही कुराहरू चाहिँ सेयर गर्न चाहनुहुन्छ?
सरी, के भन्नुभयो?
ए, आज कल कान्तिपुरमा चाहिँ होइन, सन्डे भएको कारणले गर्दाखेरि चाहिँ केही सिक्रेट्सहरू चाहिँ रिभिल गर्दैछौँ हामी होइन।
हजुर हजुर,
तपाईँको केही छ त्यस्तो सिक्रेट्सहरू जुन चाहिँ अब तपाईँले हामीलाई सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो केही छैन।
त्यस्तो केही छैन, तपाईँले जस्ट हाई भन्नुको लागि मात्रै फोन गर्नुभयो।
अँ।
सुनिलजी, अब तपाईँसँग चाहिँ अब त्यस्तो सिक्रेट केही रहेन रहेछ सेयर गर्नुको लागि होइन? तपाईँले यस्तो कुनै मान्छे छ जसको चाहिँ सिक्रेट चाहिँ तपाईँलाई एकदमै जान्न रहर छ?
हजुर हजुर।
जस्तै अब तपाईँको साथी अर तपाईँको रिलेटिभ अर इभन तपाईँको अब स्कुलको टिचर हुन्छ नि, अर सेलिब्रिटीहरूको, उसको बारेमा चाहिँ यो कुरा चाहिँ जान्न पाए क्या रमाइलो हुन्थ्यो भन्ने हुन्छ त्यो एउटा क्युरोसिटी के। सो त्यस्तो केही छ तपाईँको?
ए हजुरको छ।
हजुर,
के भन्नुभयो?
तपाईँ हजुरको बारेमा।
हजुरको बारेमा अरे, निलमजीको बारेमा उहाँलाई धेरै कुराहरू जान्न मन छ अरे होइन, त्यही भएर ल केही एउटा क्वेसन सोधिदिनुहोस् न त ल।
सुजिता दिदीको तपाईँको।
सुस्ता दिदीको रे।
ए सुस्ता दिदीको, सुस्ता दी त ओपन बुक हो, केही नै छैन
हजुर हजुर।
होइन, स्टिल यस्तो हुन्छ, स्टिल ओपन बुकमा पनि कहिले कुनै कुनै पेजहरू पल्टाउन मिस भइरहेको हुन्छ कि होइन?
अब त।
सो त्यही भएर सुस्ता दिदीलाई एउटा क्वेसन जाओस् न त,
कस्तो क्वेसन?
तपाईँलाई मेरो बारेमा के जान्न मन छ ल भन्नुहोस्।
केही जान्न मन छ भने।
ए हजुरको त्यस्तै लाइक अनि त्यस्तै केही।
ल सुस्ताको निकनेम सोधिदिनुहोस् न त।
ओके, एनिवे, सो एनिवे र उहाँले चाहिँ अब कल गर्नुभएको थियो, अब त्यो उहाँसँग चाहिँ के त्यस्तो सिक्रेट्सहरू चाहिँ के पनि थिएन रहेछ होइन। र एनिवे, र अब तपाईँहरूको चाहिँ यस्तै के कुराहरू छ या त हुन्छ नर्मल टक्सहरू गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र सृजलले चाहिँ भर्खर मेसेज पठाइरहेको थियो, अनि पछि मलाई अघि पनि भनिरहेको थियो द्याट हुन्छ नि, ए बिल गेट्सको त्यति धेरै चाहिँ के अरे ब्याङ्क ब्यालेन्स चाहिँ होइन कि he is worth that billion भन्न खोजेको भनेर भनिरहेको थियो होइन। ओके फाइन, ठिकै छ नि त। ओके, र यही भन्दै चाहिँ अब तपाईँहरूको लागि, अब तपाईँहरूलाई चाहिँ होइन अब हामी केही मिथ्सहरू चाहिँ बस्ट गर्न चाहन्छौँ। And the things we really want to के अरे टेल you guys is हुन्छ नि, आजको दिनमा चाहिँ के I mean like आज चाहिँ हामी तपाईँहरूलाई के भन्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ लाइक 8 ग्लास हुन्छ नि, 8 ग्लास चाहिँ पानी खानुपर्छ हामीले चाहिँ दिनमा चाहिँ भनेर चाहिँ भनिरहेको हुन्थ्यो होइन सबैजनाले। ममहरूले पनि हामीलाई त्यही नै भन्थ्यो। र उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पानी धेरै खानु पियो भने चाहिँ डिहाइड्रेसन हुँदैन हुन्छ नि, हाइड्रेट हुनुपर्छ बडी भनेर चाहिँ गरिरहनु भएको थियो, त्यसरी भनिरहनु भएको थियो होइन। सो त्यो भन्दा भन्दा पनि यहाँ चाहिँ हामीले यति धेरै रिजन्सहरू थाहा पाइसकेको कि हुन्छ नि यो डिहाइड्रेसन चाहिँ कसरी हुन्छ र हुन्छ नि 8 ग्लास पानी चाहिँ दिनमा खानै पर्छ या त खानु पर्दैन, या त हुन्छ नि ओभर हाइड्रेसन या त के अरे डिहाइड्रेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा हामी कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो कलर आइसक्नु भएको छ लाइनमा, सो उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो,
हेलो
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। प्रशान्त तामाङ।
प्रशान्तजी, के छ हालखबर?
हजुर, ठिक छ। अनि हजुरको के छ?
हाम्रो पनि ठिक छ। अनि यो रेडी विथ the secret
हजुर छ।
छ है? ल भनिदिइहाल्नुहोस् न त।
जस्ट मेरो चाहिँ यता फ्यामिलीमा चाहिँ मेरो मम्मी चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ नि त। अनि पछि त्यो खानाहरू खाने बेलामा प्रायः ममले चाहिँ अलिक धेरै नै खाना हालिदिनु हुन्थ्यो क्या।
अनि
अनि मलाई चाहिँ एकदमै त्यो बक्स आइडियाहरू आउँथ्यो क्या। अनि जस्तै अब ममले त्यो खानाहरू धेरै हालेपछि त अब आफूलाई खान गाह्रो हुने। अनि पछि बिस्तारै मम्मीले नदेख्ने गरी मम्मी यताउता जस मैले नदेख्ने ठाउँमा कतै जानुभयो भने चाहिँ नि म चाहिँ हतरपतर लुकेर एउटा प्लास्टिक लिएर त्यो खाना त्यसमा हालिदिन्थेँ कि।
Oh, so that's your secret.
अनि त्यो प्लास्टिक लुकाएर राख्थेँ होइन। अनि फोहोर फोहोर गाडीहरू आउने बित्तिकै फालिहाल्थेँ। एक दिन त बिर्सेँ कि मैले, त्यो पुरै बिर्सेछु। अनि
डस्टबिनको पछाडि थियो हो त्यो प्लास्टिक
ब्यागमा नि।
ब्यागमा। ओ my God,
ब्यागमा।
अनि सुन्नु न,
ब्यागमा। अनि भन्नुहोस्।
अनि त्यो बिर्सेपछि त त्यो अलिक 15-20 दिनपछि यसो ब्याग त कस्तो स्मेल गर्न थाल्यो, यसो हेरेर त त्यो पुरै कुहिएछ कि।
ओ my God, अनि त्यसपछि मम्मीले थाहा पाउनु भयो द्याट हुन्छ नि तपाईँले चाहिँ खाना चाहिँ फालिरहनु भएको छ भनेर।
थाहा पाउनु त भएको छैन अहिलेसम्म पनि।
अहिले पनि। अनि त्यसपछि
ए, त्यो ब्याग चाहिँ के गर्नुभयो, आफै नै के अरे पखालेर राखिदिनु भयो?
हजुर।
सो प्रशान्तजी, अब
ओ
हजुर,
मम्मीले चाहिँ छोरालाई जति खुवाउँदैन किन मोटाउँदैन भनेर मनमा पिर लिइराख्नु भएको थियो होला है। जहिले पनि म जहिले यति टन्न थालमा खाना राखिदिन्छु, त्यही पनि छोरा चाहिँ मोटाउँदै मोटाउँदै। सिक्रेट त यो पो रहेछ होइन त नमोटाउने?
म मोटो नै छु।
ए मोटो नै हुनुहुन्छ। मैले तपाईँले भनेको अनुसार त मलाई यस्तो लाग्यो तपाईँ खाना पनि थोरै खानुहुन्छ, तपाईँ अलिक दुब्लो पातलो नै हुनुहुन्छ कि जस्तो लागेको थियो कि। सो बट हजुर, तर
होइन, त्यो मोटो नै छु।
ओके,
तर प्रशान्तजी, तर एउटा कुरा है, अब खानेकुराको कुरा आयो होइन, अब उसले फेरि भन्छ निलमलाई खानेकुराको कुरा भए पुग्छ भनेर, बट तर तपाईँले होइन अब ठिक छ आमाको मन हुन्छ अब बच्चा बच्ची धेरै खाओस् हिष्टपुष्ट होस् भनेर, तर तपाईँले चाहिँ खाना चाहिँ त्यसरी खेर फाल्नु नहुने होइन।
हजुर हजुर
जस्तो सजेसन तपाईँले अब धेरै खाना रुच्दैन भनेपछि मम्मीलाई भन्नुहोस् होइन, मम्मीहरूले मान्नुहुन्छ मलाई धेरै रुच्दैन मम्मी, मलाई धेरै रुचेको दिन चाहिँ म टन्न खान्छु भनेर, तर त्यसरी खाना चाहिँ प्लिज खेर नफालिदिनुहोस् है त।
हजुर। हस्, हुन्छ, त्यो सानो बेलाको कुरा थियो।
Okay, but still if I guess तपाईँले कहिलेकाहीँ चाहिँ गर्नुहुन्छ भनेर।
अहिले नि, अहिले त अब त्यति मम ड्याडहरू आउन पाउनुहुन्न, तर कहिलेकाहीँ चाहिँ गरेर आउँछु।
हजुर, तर सकेसम्म कहिले पनि नगर्नुहोस् है त।
हजुर, अर्को पनि भनौँ।
हजुर भन्नुहोस्।
भन्नुहोस् न, भन्नुहोस्।
त्यो मलाई चाहिँ एकदमै सानोदेखि नै त्यो स्लिपरहरू स्यान्डलहरू चाहिँ अलिक बढी मन पर्थ्यो क्या सुजभन्दा पनि, अहिले पनि। अनि पछि त्यो ड्याड ममले अब त्यो किन्नुहुन्थ्यो, अनि पछि यसो बाहिरतिर घुम्न जाने बेलामा अब आफूले लगाएको भन्दा राम्रो केही देख्यो भने अनि त्यो स्लिपर स्यान्डलहरू के गर्थ्यो,
हेलो, हजुर हजुर।
हेलो, हजुर,
अनि त्यो स्लिपर स्यान्डल चाहिँ ड्याड ममले नदेख्ने गरी आफैले कैँचीले काटिदिन्थ्यो, अनि चाहिँ त्यो च्यातियो भनेर नयाँ किन्न जान्थ्यो कि।
ओ my God Prashantji, तपाईँ चाहिँ अति नै
बदमासीको हद पार गर्नुभयो तपाईँले।
त्यही भनेर मिस आमा बुवालाई चाहिँ अति नै तपाईँले सताउनु नै हुने रहेछ होइन, बिट खानेकुरा होस् अरू नयाँ कुरा किनाउनुमा होस् होइन। अनि अहिले पनि त्यही गर्नुहुन्छ, नयाँ कुरा चाहियो भने?
अहिले त गर्दिनँ।
अहिले गर्नु हुँदैन है।
हजुर
एनिवे, सो अब खाना फाल्नु भनेको चाहिँ एकदमै नराम्रो नै कुरा हो, किनभने हामीले अब जति खाना पाइरहेको छौँ त्योभन्दा चाहिँ एकदमै थोरै कम या त कतिजना मान्छेहरूले चाहिँ खाना नै पाउनु हुँदैन। सो अन्नलाई चाहिँ हामीले हेप्नु हुँदैन होइन।
हजुर हजुर
सो त्यो कुरा चाहिँ याद राख्नुहोस्। र स्लिपर्सहरू चाहिँ हुन्छ नि, अब अफकोर्स अब आफूलाई मनपर्ने स्लिपर्सहरू त लगाउनु परि नै हाल्यो होइन, किनभने मम ड्याडहरूले कहिलेकाहीँ चाहिँ हामीलाई हुन्छ नि ओभर ड्रेस गरेर गराइदिन्थ्यो, या त हुन्छ नि we will like कतिचोटि चाहिँ हुन्छ नि आफ्नो फोटोहरू हेर्दाखेरि चाहिँ होइन आफूलाई नै एकदमै क्लाउन जस्तो लागिरहेको हुन्छ क्या हामीलाई होइन।
हजुर हजुर हजुर। त्यो स्लिपर ड्रेसहरूको कुरामा चाहिँ अब लुगाहरू जस्तै लामो खालको किनिदिने,
ए चाँडै चाँडै बढिहाल्छ होइन, बच्चाहरू चाँडै चाँडै बढिहाल्छ भनेर 2-3 साइज ठुलो किनिदिने कि।
अनि इभन जुत्ताहरू पनि अलि एक साइज ठुलै हुन्थ्यो कि होइन, छिटो छिटो खुट्टा बढ्छ टाइट हुन्छ भन्दै होइन।
अनि हजुर, अनि यसो हेऱ्यो नि जुन चाहिँ नराम्रो डिजाइनको त्यो स्लिपरहरू छ अथवा त्यो क्लोथ्सहरू छ त्यही हुन्छ क्या फेरि बढीमा त्यस्तो यस्तै।
हो, धेरै झिल्के किन्नु हुँदैन भन्ने होइन, अलि सोबर खाले।
हजुर हजुर।
Okay, so thank you very much for के अरे हुन्छ नि सेयरिङ your secret है प्रशान्तजी। सो अब नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त। अहिलेको लागि छुट्टिन्छौँ। Okay, bye By.
bye.
र यस आजको टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ why do we need to drink 8 glasses of water a day. र अब हामीलाई चाहिँ कतिजनाले भनिरहनु भएको छ र कतिवटा चाहिँ अब हामीले हुन्छ नि सर्च गर्दाखेरि पनि अब किनभने एक्सर्साइज गर्ने मान्छेहरू होइन, अनि त्यसपछि अब वाटरको चाहिँ कतिवटा बेनिफिट्सहरू छ भनेर भन्दाखेरि पनि when we search on internet होइन, त्यति बेला चाहिँ yes 8 glasses of water is really important हुन्छ नि, आफ्नो बडीलाई चाहिँ डिहाइड्रेट गर्नुको लागि चाहिँ कति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ लेखिरहेको हुन्छ। तर एउटा मिथ बस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यो डिहाइड्रेसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 8 ग्लास पानी खानै पर्छ भन्ने पनि छैन अरे के, त्यसले गर्दा डिहाइड्रेसन हुने होइन अरे होइन। When you feel thirsty, जब चाहिँ तपाईँलाई एकदमै धेरै प्यास लाग्छ त्यति बेला मात्रै पानी खाए हुन्छ भन्ने कुरा चाहिँ यसमा प्रुभ भएको छ होइन। र कतिजना मान्छेहरूले चाहिँ यसलाई चाहिँ अब फल्स पनि कुरा गर्नु मान्नुहुन्छ होला, because we were discussing होइन, यो सोभन्दा अगाडि जब हामीले चाहिँ यो कन्टेन्टहरू पढिरहेको थियो त्यति बेला हामीले पनि डिस्कस गरिरहेको थियो द्याट हुन्छ नि यो कसरी हुनसक्छ, किनभने डिहाइड्रेसन पानी खाएन भने त डिहाइड्रेसन भइ नै हाल्छ।
Yes.
अब के अरे 3-4 ग्लास खाने मान्छेहरूलाई पनि त अब डिहाइड्रेसन भइरहन्छ।
Yes.
तर अब यसमा चाहिँ के प्रुभ गरेको छ भन्दाखेरि चाहिँ यस तपाईँहरूले चाहिँ एकदमै थर्स्टी, अब फेरि एकदमै थर्स्टी भएको बेलामा चाहिँ अब पानी त पिउनु नै परिहाल्यो, तर त्योभन्दा अगाडि चाहिँ कहिलेकाहीँ हुन्छ नि आफूलाई नै थाहा हुँदैन अरे के थर्स्टी भइरहेको छ, आफूलाई नै थाहा हुँदैन अरे। सो त्यो कतिवटा कुराहरू छ, let's discuss about that होइन। र तपाईँलाई पनि यस्तो के अब यो टपिकको बारेमा के कुराहरू थाहा छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र तपाईँहरूले चाहिँ हुन्छ नि, हामीलाई फेसबुकमा पनि लाइभ हेरिरहनु भएको छ, तपाईँले कमेन्ट्स गर्न सक्नुहुनेछ and we will be reading out your comments in a while.
Yes. Yes.
र त्योभन्दा अगाडि चाहिँ let's talk about it. र यो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि we fear हुन्छ नि dehydration to a level that it could even cause death, but these fears are totally baseless भन्दै हुनुहुन्छ। र यस अब के डिहाइड्रेसनको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब कतिजनाको चाहिँ डेथ भएको भनेर चाहिँ हामीलाई अब हामीले सुन्नमा आइरहेका छौँ र कतिजनाले चाहिँ भन्नु पनि हुन्छ ल डक्टर्सहरूले पनि त्यही नै भन्नुहुन्छ द्याट पानी पिउनु चाहिँ एकदमै शरीरको लागि एकदमै राम्रो हो भनेर त्यो। र तर यो रिसर्चले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ एकदमै बेसलेस कुरा हो भन्दैछ अरे क्या।
यस, अब धेरै कुराहरू कस्तो हुन्छ भन्दाखेरि होइन, एक्सक्युज मी, कस्तो हुन्छ भन्दा चाहिँ अब बाजेको पालादेखि भनेर चलन छ नि त, पासिङ अन जेनेरेसन्सहरूदेखि केही कुरा चल्दै आएको छ, हामी त्यसलाई मान्दै आइरहेको हुन्छौँ। हामीले चाहिँ त्यसको अगाडि पछाडि के छ भनेर कहिले पनि हेर्न ट्राई गर्दैनौँ। जस्ट लाइक अब आजको यो हाम्रो जुन मिथ बस्टिङ टपिक छ नि, drinking 8 glasses of water per day भने, यो पनि हामीले जसरी हाम्रो सिनियर्सहरूले हामीलाई भन्नुभयो, अब हाम्रो पेरेन्ट्सहरूले हामीलाई भन्यो, त्यसरी नै उहाँहरूलाई पनि उहाँको सिनियर्सहरू, उहाँको पेरेन्ट्सहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो कि दिनमा 8 ग्लास पानी खानुपर्छ अनि बल्ल हाम्रो बडी चाहिँ हेल्दी बस्छ भनेर। सो एउटा कन्क्रिट रिसर्चले चाहिँ कहिले पनि देखाएको छैन कि यस हामीले चाहिँ 8 ग्लासेस अफ वाटर चाहिँ खानै पर्छ पर डे भनेर। अहिलेसम्म जस्ट अब हुन्छ नि हामीले चाहिँ सुनेको भरमा, कसैले भनेको भरमा हो यो चाहिँ गर्नुपर्छ है। इभन हामीले कहिले काहीँ इन्टरनेटमा पनि चेक गर्दा इन्टरनेटमा पनि त्यो राखेको छ, तर इन्टरनेटमा पनि विथ अ प्रुफ उहाँहरूले चाहिँ भन्नुभएको छैन कि यसरी यो मान्छेले अर यो इन्स्टिट्युटले चाहिँ यसरी रिसर्च गरेर उहाँहरूले चाहिँ भन्नुभएको छ कि तपाईँहरूले चाहिँ per day 8 glasses water खानै पर्छ भनेर। सो it's just कि हामीले सुनेको भरमा, कसैले भनेको भरमा चाहिँ पासिङ अन जेनेरेसन जस्तो कुरा लिएर हामीले चाहिँ यो कुरा मान्दै आइरहेको छौँ। But there is no concrete research or proof that it has to be 8 glasses of water per day.
yes. र यस अब एउटा के अरे म मेसेज पढि नै हाल्छु होइन, र हाम्रो कुल मनोज राई राजजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दैछ I think these kids don't know what they are speaking about भन्दै हुनुहुन्छ। Yes, we totally know what we are speaking about because we have a अब कन्क्रिट भनौँ न होइन, यो रिसर्च गर्ने जसले चाहिँ रिसर्च गर्नुभएको उहाँले नै भनिरहनु भएको छ।
Okay.
She is exercise psychologist होइन र फिजियोलोजिस्ट हुनुहुन्छ र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ you can just drink water when you are thirsty भन्दै हुनुहुन्छ।
Physiologist.
र उहाँले चाहिँ यो चाहिँ के अरे ओकल्यान्ड युनिभर्सिटीमा चाहिँ उहाँ चाहिँ रिसर्चर हुनुहुन्छ, उहाँ चाहिँ के अरे फिजिसियन हुनुहुन्छ होइन। र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ she says our body already possesses on an extremely sensitive measure of dehydration called thirst भन्दै हुनुहुन्छ। यस, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो बडीले चाहिँ पानी माग्छ नि होइन, त्यति बेला चाहिँ थर्स्ट चाहिँ त्यति बेला हुन्छ अरे क्या होइन।
Yeah.
र त्यो थर्स्ट चाहिँ आइसकेपछि या त हुन्छ नि अब कहिले अहिले पनि हुन्छ नि अब हामी बोलिरहेको हुन्छ, बोल्दा बोल्दै पनि कहिलेकाहीँ चाहिँ अब यो घाँटीहरू सुक्खा भइरहेको हुन्छ होइन। यो घाँटीहरू सुक्खा हुँदाखेरि चाहिँ we feel like हुन्छ नि केही एउटा लिक्विड खाऊँ हुन्छ नि पिउँ जस्तो लाग्छ, त्यति बेला मात्रै हुन्छ नि वाटर इन्टेक गरे पनि हुन्छ। You don't have to be like हुन्छ नि 8 ग्लास पानी खानै पर्छ या त हुन्छ नि थर्स्टी नभए पनि हुन्छ नि पानी खानै पर्छ, जुन चाहिँ मिथ थियो होइन, त्यो चाहिँ एकदमै रङ हो भन्दै हुनुहुन्छ। That's really incorrect भन्दै हुनुहुन्छ क्या।
अनि हाम्रो भ्युअर्स जसले कमेन्ट गर्नुभएको छ, प्लिज कुर्नुहोस् एकछिन होइन, हाम्रो प्रोग्राम सकेको छैन, हाम्रो प्रोग्राम पुरै हेर्नुहोस् till the end, then comment, किनभने चाहिँ धेरै अब इन्फर्मेसन्सहरू आउन बाँकी नै हुन्छ। सो त्यही भएर छिट्टो कमेन्ट गरि नहाल्नुहोस्, किनभने
Don't judge the book by its cover.
maybe sometimes you're making fool out of yourself के त्यो। त्यही भएर हामीसँग अझ अरू फ्याक्ट्सहरू छ, पोइन्ट्सहरू छ, even we have a video to show you guys होइन। सो त्यही भएर अलिक धैर्यता राख्नुहोस् न, नेपालीहरूमा धैर्यता धेरै छ भन्ने हामीले सुनिरहेको हुन्छ होइन। सो छिट्टो कमेन्ट गरि नहाल्नुहोस्, किन भनेपछि एज I said हाम्रो एउटा भिडियो आउन नै बाँकी छ।
Yes.
सो
Yes, र she is the के अरे फिजियोलोजिस्ट होइन, र उहाँ चाहिँ एक्सर्साइज फिजियोलोजिस्ट हुनुहुन्छ। उहाँको नाम चाहिँ रहेको छ टामारा, ओके, टामारा बटलर।
ह्यु बटलर।
र उहाँले चाहिँ भन्दै हुनुहुन्छ, उहाँले चाहिँ रिसर्च पनि गर्नुभएको छ। र अब कतिजनाले चाहिँ अब हुन्छ नि आफ्नो एक्सर्साइज गर्ने बेलामा चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ कतिजना अब गुरुहरूले अब हुन्छ नि जसले चाहिँ अब एक्सर्साइज सिकाइरहेको हुन्छ, अब यहाँ पनि नेपालमा चाहिँ स्पेसली हुन्छ नि पानी पिउनु पर्छ हुन्छ नि, अलिअलि भए पनि त्यो पानी चाहिँ इन्टेक गरिराख्नुपर्छ, किनभने चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ स्वेटले गर्दाखेरि चाहिँ त्यो पानी गइरहेको हुन्छ नि, बेसी के अरे हाम्रो बडी चाहिँ के अरे हाइड्रेट हुँदैन भनेर कुराहरू चाहिँ जुन चाहिँ थियो होइन। सो उहाँले चाहिँ यो कुराले रङ प्रुभ गर्दै हुनुहुन्छ नि त।
यस, अनि अर्को कुरा हामीले चाहिँ पानीको विषयमा चाहिँ के छ भने हामीले चाहिँ एकदमै एक्सट्रिम लेभल अफ डिहाइड्रेसन हुन्छ पर डे, अब 8 ग्लास वाटर नखाएपछि अनि हाम्रो हेल्थमा चाहिँ एकदमै नराम्रो असर पर्छ भन्ने जुन हामीले एउटा सोच बसेको छ। अनि फ्याक्ट्सको अनुसार चाहिँ त्यो एक्सट्रिम लेभल अफ डिहाइड्रेसन चाहिँ एकदमै रेयर हुन्छ ह्युमन बडीमा। अब त्यो हुँदै नहुने पनि होइन, but it's not that it's day to day लाइफको कुरा चाहिँ होइन कि 8 ग्लास अफ वाटर चाहिँ पर डे नखाँदा एक्सट्रिम लेभल अफ डिहाइड्रेसन भएर हाम्रो हेल्थ नै बिग्रिने हो भन्ने जुन हाम्रो डर नै छ हाम्रो मनमा होइन। सो फ्याक्ट्सहरूले चाहिँ के देखाएको छ भने त्यो चाहिँ एकदमै रेयर केसेस हुन्छ, हामीले चाहिँ त्यति यसको यो प्रति त्यति डराइहाल्नु पर्ने चाहिँ सिचुएसन छैन भनेर चाहिँ हामीले चाहिँ अब उहाँहरूको स्रोत अनुसार चाहिँ थाहा पाएको छौँ।
यस, अब अघि पनि हामीले चाहिँ डिस्कस गरिरहेको थियौँ द्याट हुन्छ नि अब हामीले अब एकदम धेरै के अरे सनमा हामी गइरहेको छौँ भने चाहिँ हुन्छ नि पानी इन्टेक गर्नु चाहिँ पर्छै पर्छ होइन, वाटर इन्टेक त गर्नु नै पर्छ।
यस,
त्यो कुरा चाहिँ हुन्छ नि अब उहाँले पनि त्यसरी चाहिँ भन्नुभएको छ नि द्याट हुन्छ नि ए अँ के अरे त्यस्तो बेला पनि इन्टेक गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन कि होइन। एउटा कुरा चाहिँ स्पेसली चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जब हाम्रो बडीले चाहिँ पानी माग्छ, जब we are thirsty enough हुन्छ नि, अब जब चाहिँ हाम्रो के भन्छ अब त्यसलाई एकदमै प्याक प्याकी हुन्छ भनेर भन्छ नि होइन, वाटर इन्टेक गर्न
एकदमै वाटर अब बडीले अति नै पानी नै मागेको बेला चाहिँ।
त्यति बेलासम्म त अब पानी त खाइ नै हाल्छौँ होइन, तर त्योभन्दा पनि अगाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै माइल्ड थर्स्ट हुन्छ अरे होइन। त्यो माइल्ड थर्स्ट हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो के अरे सबकन्सियस माइन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले बिर्सिन्छ के होइन, water intake गर्न बिर्सिन्छ।
Yes, we skip that part.
यस, अब अहिले एकैछिनमा खान्छु या त हुन्छ नि केही कुराले गर्दाखेरि चाहिँ हामी बिजी हुन्छ, त्यो बिजी भएको कारणले गर्दाखेरि चाहिँ यस हामीले चाहिँ कहिलेकाहीँ पानी खान बिर्सिन्छौँ, पानी पिउन बिर्सिन्छौँ। त्यो पानी पिउन बिर्सेको कारणले गर्दाखेरि चाहिँ टाउको दुख्ने या त हुन्छ डिहाइड्रेसन हुने त्यस्तो हुन्छ अरे क्या। ओके, सो यही भन्दै चाहिँ अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिले भर्खरै मात्र हामी जे कुराहरू भन्यो हुन्छ नि, अब पानी खाएन भने चाहिँ एकदम धेरै डिहाइड्रेसन हुन्छ यान त्यानको कुराहरू गरिरहेको छौँ होइन। Maybe it is because of the ads होइन।
Yes, definitely.
अब लाइक अब के अरे किनभने चाहिँ अब अमेरिकामा पनि अब एकदम धेरै नै सर्कुलेट हुन्छ, किनभने एकदमै डिफ्रेन्ट ब्रान्ड्सको चाहिँ अब पानीहरू आइरहेको हुन्छ होइन। अब नेपालमा पनि एकदम धेरैभन्दा धेरै के अरे विज्ञापनहरू देख्छौँ, तर अमेरिकामा चाहिँ जति जति विज्ञापन छ त्यति चाहिँ अब नेपालमा चाहिँ त्यति साह्रो चाहिँ छैन होइन। किनभने अब नेपालीहरूले चाहिँ अब त्यसरी त्यो के अरे मिनरल वाटरलाई चाहिँ त्यति साह्रो अब फोकस गरेर चाहिँ त्यसरी एड चाहिँ बनाएको छैन।
त्यति।
तर have you seen like अब कतिवटा एड्सहरूमा चाहिँ तपाईँहरूले पनि देखिरहनु भएको छ होला होइन, त्यो एड्सहरूमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ yes this is really good हुन्छ नि, अब हामीले चाहिँ हाम्रो बडीलाई चाहिँ डिहाइड्रेट नराख्नको लागि चाहिँ, डिहाइड्रेट नगराउनुको लागि, हाइड्रेट बनाउनुको लागि चाहिँ यो पानी खानुहोस् या त हुन्छ यो ब्रान्डको पानी खानुहोस्, because के अरे this is to believe that हुन्छ नि ए अँ यो पानी खायो भने चाहिँ या त हुन्छ नि पानी नै खायो भने चाहिँ हाम्रो बडी चाहिँ डिहाइड्रेटमा बस्छ भनेर क्या।
अनि यस, अनि अब जुन अकल्यान्डको फिजियोलोजिस्ट रिसर्चर हुनुहुन्छ, उहाँको अनुसार चाहिँ, उहाँको रिसर्च अनुसार चाहिँ यो वाटर जुन पनि अब यो मिनरल वाटर कम्पनीजहरू उनीहरूले चाहिँ यति इन्फ्लुएन्स गरेको हुन्छ मार्केटमा कि उनीहरूको इन्फ्लुएन्स अन्डरमा आएर यो रिसर्चर्सहरूले पनि कहिलेकाहीँ चाहिँ अर्कै हुन्छ नि एउटा रिजल्ट निकालेर होइन यस पानी 8 ग्लास पानी पिउनै पर्छ, पर डे नभए त मान्छे मर्छ भनेर एउटा डर त्रास राखेर चाहिँ एभ्रिडे बेसिसमा, किनभने घरमा बस्दा त हामीले पानी even when you're travelling त्यति बेला पनि पानी पिउनुपर्छ भनेर, सो त्यति बेला चाहिँ we buy mineral water त्यो स्मल बोटल्सहरू, सो त्यति सो आफ्नो पनि अब एउटा हुन्छ नि सेल इन्क्रिज गर्नुको लागि जसलाई उहाँहरूले चाहिँ एउटा कम्पनीको चाहिँ नाम तोकेर भन्नुभएको छ, that is Gatorade, that's an American mineral water company. So उहाँहरूले चाहिँ अब फ्यु इयर्स ब्याक चाहिँ जो रिसर्चर्सको उ थियो लट थियो, उहाँहरूलाई चाहिँ हुन्छ नि मेबी पेइङ मनी पनि हुनसक्छ होइन, त्यसरी इन्फ्लुएन्स गरेर एउटा रिसर्चलाई त्यसरी निकाल्नु भएको थियो कि यस 8 ग्लास पर डे खानुपर्छ। सो त्यसको इन्फ्लुएन्समा आएर चाहिँ मान्छे उहाँहरूको चाहिँ सेल रेट चाहिँ अति नै हाई भएको थियो। सो यो कुराहरूले पनि म्याटर गर्छ कि अहिले चाहिँ जति पनि मार्केटमा यो कुराहरू छ नि यति पानी पिउनै पर्छ, जुन हाम्रो मनमा पनि छ, मेरो मनमा, उसको मनमा, तपाईँको मनमा पनि छ होला। So yes, we know everything is revolving around money, so त्यही भएर हामीले पनि विचार गर्नुपर्ने हुन्छ।
यस, र अर्जुन दाई हाम्रो त्यो पिक टू देखाइदिइहाल्नु होला। र यस के अरे यो पिक टूमा चाहिँ के अरे देखाइएको छ त्यो कम्पनीको नाम र होइन, यो कम्पनीले चाहिँ के अब yes you can see there
Yes, rehydrate, replenish and Replenish counts, yes.
के के छ?
So यसरी अब उहाँहरूले मार्केटिङ पोलिसीहरू युज गर्नुहुन्छ होइन। अब मान्छे फेरि अहिले मार्केटिङ पोलिसी एड्सहरूले हामी धेरै नै इन्फ्लुएन्स हुन्छ, हेर्दा पनि ए अँ यो होला है, साँच्चै हामीले गर्नै पर्छ भने इभन टिभिजहरूमा हेर्दा, ठुल्ठुलो बिलबोर्ड्सहरूमा हेर्दा हामीलाई पनि त्यो हो नै जस्तो लाग्छ। सो त्यही भएर they are actually हाम्रो त्यो एउटा विकर साइडलाई चाहिँ फोकस गरेर उनीहरूले अझ रिसर्चमा पनि फेरि हामी ए अँ यो रिसर्चमा यो निस्केको छ है भनेर हामीले झन् त्यसलाई बिलिभ गर्न पुग्छौँ होइन। सो that's the result कि हामीले कहिलेकाहीँ मिथहरूमा धेरै नै विश्वास गरिरहेको हुन्छौँ।
नो, लाइक अब के अरे फायर नभइकन स्मोक हुँदैन भनेर भन्छ नि त होइन। त्यस्तै गरेर नै अब कतिवटा कुराहरू चाहिँ साँचो पनि हुनसक्छ होइन। र यो कुराहरू चाहिँ हामी हुन्छ नि ए होइन यही नै गर्नुपर्छ, किनभने रिसर्चर्सहरूले चाहिँ अब यस्तो यस्तो कुराहरू गर्यो, रिसर्चले यस्तो भनिरहेको छ भनेर चाहिँ भन्न हामी चाहँदैनौँ होइन। तर what you have to do is हुन्छ नि लाइक त्यो मिथमा नै जहिले पनि बिलिभ गरिराख्नुपर्छ भन्ने छैन होइन। आफूले पनि जसरी आफ्नो बडीलाई जस्तै भनौँ न होइन, जुन चाहिँ अब एकदमै थर्स्ट भयो या त हुन्छ नि एकदमै थर्स्टी फिल गर्यो आफ्नो बडीले भने चाहिँ हुन्छ नि त्यो त्यति बेला चाहिँ पानी खाएन भने हामीलाई टाउको दुख्ने, डिहाइड्रेसन हुने त्यो नै हुन्छ, त्यो चाहिँ हुन्छै हुन्छ।
त्यो त हुन्छ नै।
के अरे अब डिजिनेस हुन्छ, कति धेरै कुराहरू भइरहेको हुन्छ होइन। त्यो कुरामा चाहिँ अब आफ्नो बडीलाई चाहिँ कसरी चाहिन्छ, के चाहिन्छ भन्ने कुरा चाहिँ आफूले नै खास गरी रिसर्च गर्नुपर्ने हो कि, किनभने अब कतिवटा कुरा अब इन्टरनेटमै हामीले सर्च गर्दाखेरि चाहिँ हुन्छ सबै चिजै राइट हो या त करेक्ट हो भन्ने कुरा पनि छैन होइन।
यस, किनभने कति मेडिकल केसेसहरू पनि हुन्छ, अब it depends. तर फर्स्टमा तपाईँले चाहिँ आफ्नो बडी टाइप पनि बुझ्नु पऱ्यो, आफ्नो कन्डिसन पनि बुझ्नु पऱ्यो होइन। कति धेरै मेडिकल कन्डिसन्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ दिनमा यति पानी पिउनै पर्ने भन्ने कन्डिसन पनि हुनसक्छ। बट यो नर्मल लाइफ, डेली लाइफमा चाहिँ हामीले चाहिँ हुन्छ नि एकदमै स्ट्रिक्ट रुल बनाएर 8 ग्लास पानी खायो भने चाहिँ ठिक, नखायो भने चाहिँ मर्ने भन्ने जुन एउटा डर जस्तो एउटा Misconception छ नि, त्यो चाहिँ लिएर नहिँडौँ भन्ने कुरा मात्रै हो।
Yeah.
यस्तो होइन कि पानी नखायो भने मान्छे एकदमै हेल्दी हुन्छ बस्ने भन्ने पनि होइन, बट it depends. अब एक्सेप्सन केसेसहरू पनि छ, your body type पनि छ होइन, बट स्टिल एउटा मिनिमल लेभल पनि छ जुन चाहिँ हामीले पिउनै पर्ने, बट तर त्यो एउटा मेजरमेन्ट जस्तो चाहिँ छैन कि।
यस, र अर्को कुरा चाहिँ के भन्दा मैले अघि पनि डिस्कस गरिरहेको थिएँ विनायकसँग चाहिँ, अब कन्टेन्टको कुरामा चाहिँ अब मैले पनि डिस्कस गरिरहेको थिएँ द्याट मैले चाहिँ जब के अरे अब माइग्रेन हुँदाखेरि चाहिँ हुन्छ नि हाम्रो अब मैले डक्टरलाई जो डक्टरलाई देखाइरहेको थिएँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब तिमीले चाहिँ हुन्छ नि मिनिमम अब आफ्नो के अरे वाटर इन्टेक चाहिँ हुन्छ नि अब 8 ग्लासेस अफ वाटर नभए पनि हुन्छ नि 4 to 5 सम्म चाहिँ गर्नु नै पर्छ।
यस,
Because हुन्छ नि किन भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो बडी टाइप छ होइन, त्यो बडी टाइपले गर्दाखेरि किनभने अब हामी कति धेरै बाहिर हिँडिरहेको हुनुपर्छ, स्ट्रेस हुन्छ, ट्राभल गरिरहेको हुनुपर्छ, अब कति धेरै जब के अरे घाममा पनि हिँडिरहेको हुनुपर्छ, त्यो कारणले गर्दाखेरि पनि होला।
या ट्राभल गरेर।
अनि किनभने यति धेरै हुन्छ नि मेडिसिन्सहरू खाइसकेपछि चाहिँ हुन्छ नि त्यो बडीले अब त्यसलाई अब्जर्भ पनि गर्नु पर्यो नि त होइन।
Yes, definitely.
So त्यो कारणले गर्दाखेरि चाहिँ वाटर इन्टेक चाहिँ अलिकति बेसी हुनुपर्छ भनेर भन्नुहुन्छ होइन। सो के अरे यो कुराहरू चाहिँ यस्तो हुन्छ कि जस्ट नर्मल्ली या त हुन्छ नि अब के अरे डक्टरको सल्लाह अनुसार चाहिँ आफ्नो बडी टाइप के हो भन्ने कुरा चाहिँ हामीले पहिला जान्नुपर्छ र त्यो गरिसकेपछि चाहिँ ए ओके मेरो बडी टाइप चाहिँ यो हो, यो मेरो बडी टाइप भइसकेपछि चाहिँ I can go this further भनेर चाहिँ के, किनभने चाहिँ कतिजना मान्छेहरूले चाहिँ ए होइन अब हाम्रो बडीलाई चाहिँ हाइड्रेट गर्नुपर्छ भन्दाखेरि पनि हुन्छ नि घरमा बसी बसी अब आफ्नो वेट लुज गर्नको लागि पनि हुन्छ नि 8 ग्लास पानी खाइरहेको हुन्छ होइन। अनि त्यसपछि अब न एक्सर्साइज गरेर हुन्छ, न के गरेर हुन्छ, न आफ्नो स्वेट पनि निकालिरहेको हुँदैन, न अब हुन्छ नि आफ्नो बडीलाई 1 इन्च पनि यता र उता पनि के अरे ढकालिरहेको हुँदैन। एन्ड they are इन्टेकिङ हुन्छ नि अब that much of amount होइन।
Water, yes.
त्यो खाइसकेपछि त अफकोर्स आफ्नो बडीले चाहिँ झन् पोजिटिभ वेमा के अरे रियाक्सन दिनुभन्दा चाहिँ हुन्छ नि नेगेटिभ वेमा चाहिँ के अरे रियाक्सन दिइरहेको हुन्छ नि त।
यस, हामीले त्यही भन्यो नि, अब पानी खानुपर्छ भने खायो खायो, अनि त्यसको हाम्रो अब अरू त्यसलाई चाहिँ बाहिर कसरी निकाल्ने भन्ने कुरा पनि सोच्नुपर्छ होइन। तर अब कतिजना हाम्रो भ्युवर्सहरूले सोचिराख्नु भएको छ होला कि यस्तो पानी जस्तो कुरामा उनीहरूले किन यस्तो कुरा भनिरहेछ भनेर। बस हामीले चाहिँ जस्ट भन्नुको लागि भनेको चाहिँ we have the proof. हामीले चाहिँ अब एउटा रिलायबल रिसोर्सबाट लिएको प्रुफ हो यो पनि होइन। उहाँहरूको जो रिसर्च गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो रिसर्चको बेसमा हामीले चाहिँ आज यो मिथ बस्ट गर्न ट्राई गरिरहेको छौँ कि होइन, एकदमै त्यो मेजरमेन्टको हिसाबमा चाहिँ त्यो 8 ग्लासेसमै जानुपर्छ भन्ने छैन, but still you need to drink water. आफ्नो बडी टाइप बुझेर, आफ्नो मेडिकल कन्डिसन बुझेर we have to move forward. तर कहिलेकाहीँ फेरि don't over do it. कहिलेकाहीँ मेबी तपाईँको बडी टाइपलाई 8 glasses of water over do भइराख्न सकेको हुन्छ, you never know. तपाईँले चाहिँ होइन मैले चाहिँ इन्टरनेटमा हेरेको थिएँ, मेरो साथीभाइले चाहिँ त्यसरी नै खाइरहेको छ, मैले पनि खानुपर्छ भनेर, you must be drinking 8 glasses water per day. तर you never know, त्यो अमाउन्ट अफ पानी चाहिँ तपाईँको बडीलाई बेसी पनि भइराखेको हुनसक्छ। सो you never know, तपाईँले फेरि चेक गर्न पनि ट्राई नगरेको हुनसक्छ, किन हो त्यही बजारमा हल्ला 8 ग्लास पानी खानुपर्छ होइन पर डे भन्दै।
हल्लै हल्लामा चलेको सहर अरे होइन।
यस।
एनिवे होइन, तर यस्तो पनि हुन्छ नि त, because अब हाम्रो बडी टाइप अब आफूलाई चाहिँ अब किनभने नेपालमा त्यति साह्रो पनि हुन्छ नि, हामी डक्टरकोमै जानुपर्छ हुन्छ नि, आफ्नो बडी टाइप हेर्नै पर्छ या त हुन्छ नि केही गर्नै पर्छ भने त्यति साह्रो सिरियसली चाहिँ लिँदैन, किनभने टाउको दुख्यो ए गएर निको लिन त या त के लिन त भनेर भन्थ्यो। अब पहिला पहिला चाहिँ बच्चा बेलामा हुन्छ नि टाउको दुख्यो भने पनि आमाले सिटामोल दिनुहुन्थ्यो, पेट दुख्यो भने पनि सिटामोल दिनुहुन्थ्यो। अनि अब बडी एक भइरहेको चाहिँ यो दुख्यो त्यो दुख्यो भने ला त ला सिटामोल खा भनेर चाहिँ दिनुहुन्थ्यो। सो there are some के अरे अब केसेस हुन्छ नि, जुन चाहिँ केसेसमा चाहिँ अब हामीले हुन्छ नि अब यस्तो यस्तो कुराहरू चाहिँ ए अँ हाम्रो बाउ बाजे पालादेखि चाहिँ हामी यही नै सुन्दै आएको, यही नै राइट हो भन्ने कुरा चाहिँ अब कतिजनाले पनि गर्छ होला होइन। बट अर्को चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ you wanted to talk about this भन्ने होइन?
यस, अनि अर्को फ्याक्ट चाहिँ अब के छ भन्दा चाहिँ युजली हामीले चाहिँ के भइरहेको हुन्छ भन्दा जति धेरै पानी खायो हामी त्यो सोच्छौँ होइन, जति धेरै पानी खायो हामी त्यति धेरै नै हामीले चाहिँ पिसाब फेर्नुपर्ने हुन्छ, टोइलेट गइराख्नुपर्ने हुन्छ भन्ने हामी त्यो कुरा चाहिँ सोचिरहेको हुन्छ। इभन तपाईँले एक ग्लास पानी खाँदा कहिलेकाहीँ मेबी हुन्छ ह्युमन बडीले चाहिँ हामी जसरी सोच्छौँ त्यसरी नै कहिलेकाहीँ छिटो रियाक्ट गरिरहेको हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ, मैले एक ग्लास पानी खाएँ ल अबको 10 मिनटमा चाहिँ मैले टोइलेट जानुपर्छ है भनेर हामीले सोचेर नै पानी पिइरहेको हुन्छ, त्यति बेला नभन्दै 10 मिनटपछि you're going to the loo होइन। सो हामीले त्यो सोचे जति धेरै पानी खायो त्यति युरिनेट गरिरहेको हुन्छ। सो त्यही भएर पानी खानु राम्रो, अनि पिसाबसँग सबै बडीको टक्सिन्सहरू पनि बाहिर जान्छ। बट यो कुरा चाहिँ एक्सर्साइज जति वर्कआउटहरूमा चाहिँ त्यति लागु हुँदैन झन्, तर हामीले झन् के सोच्छौँ भन्दा चाहिँ जति वर्कआउट गर त्यति पानी पिउनुपर्छ भनेर।
जति वर्कआउट गर्यो
तर एक्सर्साइज एउटा बडी जतिखेर हामी एक्सर्साइज गरेर आउँछ हाम्रो बडी चाहिँ एक्सर्साइज मोडमा जान्छ। सो एक्सर्साइज मोडमा जाने बेला चाहिँ उनीहरूले बडी वाटर चाहिँ स्टोर गर्न ट्राई गरेर आएको, किनभने चाहिँ एक्सर्साइज गर्ने बेला we need the fluid for our muscle to work smoothly. So त्यही भएर बडीले चाहिँ पानीलाई झन् स्टोर गर्न गरिरहेको हुन्छ। सो त्यही भएर हामी जति धेरै पानी खायो त्यति बडीमा स्टोर भइरहेको हुन्छ। सो त्यो स्टोर भएको पानीको एउटा हाम्रो चाहिँ मेबी बडीमा एउटा कस्तो कन्डिसन आउँछ जसलाई चाहिँ we call it exercise associated hyponatremia. So त्यो एउटा कन्डिसन हुनसक्छ जुन चाहिँ तपाईँको बडीको लागि प्रब्लमेटिक पनि हुनसक्छ। सो त्यही भएर जुन एउटा अब हाम्रो सोच रहेको छ जति एक्सर्साइज गर्यो त्यति नै पानी पिउने, तर त्यो चाहिँ अलिक करेक्ट छैन, किनभने while we're exercising our body goes into the exercise mode, जसले गर्दा चाहिँ उसले झन् पानीलाई चाहिँ स्टोर गरिराख्छ, किनभने पानी पिएर मात्र हो त्यो बाहिर पनि निस्किनुपर्छ, नभए भने हाम्रो कुनै कुनै अर्गन्सहरूलाई त्यसले इफेक्ट पनि गर्न सक्छ।
त्यति पानी इन्टेक गर्नुपर्छ।
सो त्यही भएर एक्सर्साइज गरिराखेको छु भन्दैमा दिनको 10-15 लिटर पानी पनि पिउने होइन।
होइन, अब यस्तो पनि सोध्छ नि त हामी अब एज अ कमन मान्छेहरू होइन, हामीले चाहिँ के पनि सोध्छौँ भन्दाखेरि अँ एक्सर्साइज गर्दा स्वेट हुन्छ होइन, या त दौडिँदाखेरि हामी त पसिना वाल वाल आइरहेको हुन्छ, त्यो पसिना आउँदाखेरि त अफकोर्स अब के अरे हाम्रो बडीलाई त पानी चाहिन्छ होइन, अब हाइड्रेट त बनाउनु पऱ्यो, डिहाइड्रेसन भयो भने त फेरि नराम्रो हुन्छ।
या पानी नै निस्केको हो।
त्यो कारणले गर्दाखेरि यस्तो सोध्छ होला कि ए अँ स्वेट के अरे जान्छ, त्योभन्दा चाहिँ बरु पानी इन्टेक गरौँ भनेर। तर त्यो चाहिँ एकदमै रङ हो। एक्सर्साइज गर्दै गर्दै चाहिँ पानी खानु हुँदैन होइन, तर त्योभन्दा 2 आवर्स अगाडि चाहिँ हामी एक्सर्साइज गर्नुभन्दा चाहिँ 2 आवर्स अगाडि चाहिँ हामीले पानी इन्टेक गऱ्यो भने चाहिँ that will be अलिकति अब स्टोर भइसकेपछि पनि हुन्छ नि त्यो के अरे साइकल भइसकेपछि चाहिँ त्यो चाहिँ अब स्वेटको लागि चाहिँ रेडी हुन्छ। अनि त्यसपछि चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ अझै धेरै पोजिटिभ कुराहरू निस्किन्छ अरे क्या, त्यसको टक्सिकहरू निस्किनेदेखि लिएर सब थोक निस्किन्छ अरे। Okay,
And yes, we have the picture regarding hyponatremia, होइन? So pic 3. So Arjun Dai, can we have the pic 3? Yes. So we have this picture regarding hyponatremia, होइन? Waterlogged serious problem of overhydration. Yes, we call it overhydration. त्यो कन्डिसनलाई चाहिँ हाइपोनेट्रिमिया भनिन्छ। सो हामीले चाहिँ त्यो एउटा मिसकन्सेप्सनले गर्दा हामी त्यो एउटा मेडिकल कन्डिसनमा पनि पुग्न सक्छ। So beware all the workout freaks होइन। अब तपाईँ चाहिँ ए ट्रेडमिलमा दौडिँदै हुनुहुन्छ, साइडमा पानी छ, पानी पिउँदै हुनुहुन्छ होइन।
पानी खाँदै हुन्छ।
सो बट जस्ट चिल, यो कुरा यस रिसर्च गर्नुहोस्। Now we have the proof as well होइन। Tamara Hugh Butler, the physiologist of Oakland University, उहाँले एउटा फ्याक्ट नै राखिसक्नु भएको छ कि yes, we have to very careful regarding drinking water per day कति पिउने भनेर। सो त्यही भएर सबैजना वर्कआउट फ्रिक्सहरू बिवेयर।
र एउटा के अरे स्टडीले चाहिँ के पनि प्रुभ गरेको छ भन्दाखेरि 2002मा चाहिँ होइन बस्टन म्याराथन भएको रहेछ होइन। त्यति बेला चाहिँ nearly 1/6 of the runner के होइन, जसले चाहिँ अब पानी खाँदै खाँदै चाहिँ उहाँहरूले चाहिँ रन गर्दै हुनुहुन्थ्यो होइन, they actually gain weight रे के। त्यो रेसमा हुन्छ नि जाँदा जाँदै जब उहाँले चाहिँ खानुभयो, पानी पिउनु भयो, इन्टेक गर्नुभयो, जब उहाँ चाहिँ स्टार्ट गर्नुभएको थियो फिनिसिङ लाइनमा पुग्दाखेरि चाहिँ उहाँको हुन्छ नि वेट मेजर गर्दाखेरि चाहिँ they actually gained weight रे के।
ल यो फ्याक्टले चाहिँ मलाई एउटा इन्डियन एउटा सेइङ याद आयो कि होइन, आसमान से गिरे खजुर पे अट्के होइन, के राम्रो गर्न खोज्दा झनै बिग्रिरहेको होइन, ल एक्सर्साइज गर्छु होइन, पुरा रनिङ गर्छु भनेर झन् वेट लुज होला भने त उल्टै वेट पो गेन भएर भने।
एनिवे, सो अब अफकोर्स अब यो कुराहरू चाहिँ अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले यतिकै कुराहरू गर्दाखेरि चाहिँ you must be thinking like हुन्छ नि यो केटीहरूको केही काम छैन, बकवास गरे हुन्छ नि, दिनका दिन आउँछ हुन्छ नि, एउटा एउटा टपिक लिएर आउँछ, के बोल्ने बोल्ने थाहा छैन, अनि त्यही भएर चाहिँ यस्तो यस्तो कुराहरू बोलिरहेको छ भनेर सोचिरहनु भएको छ भने पनि हुन्छ नि, हामीले तपाईँहरूलाई अघि पनि प्रुफहरू पनि देखायौँ होइन।
यस
अनि त्यो फिजियोलोजिस्टको हामीले नाम पनि, फिजियोलोजिस्टको हामीले नाम पनि लिइसकेका छौँ, तपाईँहरूलाई भनी पनि सकेका छौँ। You can go search हुन्छ नि, सर्च अबाउट it होइन, किनभने सर्च नगरिकन या त हुन्छ नि कसैलाई रङ प्रुफ गर्दै हुनुहुन्छ भने पनि you just need that facts कि हुन्छ नि ए यो कुराहरू रहेछ, त्यही भएर चाहिँ यिनीहरूले भनिरहेछ नि भनेर।
यस,
ओके, सो यही भन्दै होइन, र I really want to यो त ओके, सो अहिलेको लागि चाहिँ we are going for a short commercial break. हामीसँग अझै धेरै कुराहरू छ गर्नको लागि होइन, र हामी चाहिँ आज एकदमै माताजी जस्तै चाहिँ हुन्छ नि तपाईँहरूलाई एकदमै धेरैभन्दा धेरै प्रवचनहरू दिइरहेका छौँ।
हामी चाहिँ गङ्गा माता आजको लागि चाहिँ
आजको लागि हामी गङ्गा माता छौँ र के होइन होला, तिमी नै होला होइन।
होइन, हामीले हुन्छ नि पुरा पानीको उसबाट चाहिँ माध्यमबाट चाहिँ कसैको जीवन बचाउन हामीले।
एनिवे, जलपरी, म चाहिँ जलपरी, उहाँ चाहिँ गङ्गा माता, म चाहिँ जलपरी। अहिले एकैछिनमा आउनेछौँ after this short commercial break.
फेरि पनि स्वागत छ तपाईँलाई आजको यस ज्ञानपूर्वक episode of Call Kantipur. It's regarding पानी पिउने, कति पिउने भनेर। And one more fact is remaining होइन, सो त्यो पनि सुनिहाल्नुहोस् होइन, नभए फेरि फेरि कमेन्ट आउन थाल्न सक्छ कि होइन, के थाहा छैन यत्तिकै भनेको छ भने, but we know it what we do होइन त। So yes, according to an article by George Winter in the Telegraph, March 2012मा चाहिँ टेलिग्राफ भन्ने अब न्युज पेपरमा चाहिँ जर्ज विन्टरले चाहिँ एउटा आर्टिकल छाप्नु भएको थियो that at least 12 athletes died due to overhydration.
Because
So अब टेलिग्राफ जस्तो न्युज पेपरले यत्तिकै त कुनै न्युज छाप्दैन, कुनै हावामा भएको मार्केटमा यत्तिकै चलेको बेसमा। सो अब जर्ज विन्टरले को जुन आर्टिकलमा जे लेखिएको थियो त्यो कुरा थियो कि 12 एथलिट्स जुन चाहिँ अब सब उनीहरूको अब हुन्छ नि फिजिक कति फिट हुन्छ, but still they die due to overhydration. So त्यही भएर हामीले चाहिँ यो कुरा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। And we have the picture as well of the Telegraph, तपाईँले हेर्न सक्नुहुन्छ।
yes,
Can we have the picture on the full screen please?
अघि तपाईँले फुल स्क्रिनमा देखिसक्नु भएको छ होला र अहिले पनि देखिरहनु भएको छ द्याट हुन्छ नि तपाईँले चाहिँ गएर अब के अरे if you don't believe what we are talking भनेर चाहिँ सोचिरहनु भएको छ नि, तपाईँले चाहिँ अब यसको रिसर्च गर्न सक्नुहुनेछ।
Yes, we matas are talking today.
र अब हुन्छ नि यति नै खानुपर्छ या त उति नै खानुपर्छ भनेर हामी भन्दैनौँ, because it's your body, तपाईँको Body type के हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो अनुसार चाहिँ चल्नुहोस्।
Yes.
तर के अरे डिहाइड्रेसनले या त ओभर हाइड्रेसनले चाहिँ कति धेरै कुराहरू चाहिँ हुन्छ नि अब एकदमै धेरै नै नराम्रो चिजहरू गरिरहेको हुन्छ। So really you need to know your body type. त्यो बडी टाइप हेरिसकेपछि चाहिँ you can know that ए अँ मैले चाहिँ यति इन्टेक गरेँ भने चाहिँ it will be good for my body भन्ने कुरा। ओके, सो यही भन्दै चाहिँ अब हामीसँग धेरै समय छैन होइन, त्यही कारणले गर्दाखेरि चाहिँ कति धेरै मेसेजेसहरू आइरहेको छ होइन, सो मेसेजेसहरू पढ्न चाहन्छु म। र हाम्रो सिडजीले चाहिँ भन्दै हुनुहुन्छ Call Kantipur was better a decade ago भन्दै हुनुहुन्छ। Yes, of course that was decade ago, that's why it was better. र अहिले चाहिँ हुन्छ नि we are the best because we are the अब प्रेजेन्ट एन्ड the future होइन।
र यस्तो पनि हुनसक्छ, यस्तो पनि हुन्छ तपाईँ त्यो डेकेडको हुनुहुन्थ्यो होला नि त, त्यही भएर मेबी तपाईँलाई त्यो डेकेडको मन पऱ्यो होला। It doesn't matter, यो आफ्नो आफ्नो चोइसेस हो होइन, तपाईँलाई मेबी त्यो टाइम मन पऱ्यो होला, अहिलेको जेनेरेसनलाई मेबी अहिले मन परिरहेको छ होइन। So we happy with any decades के actually.
Okay, anyways हाम्रो शान्ति मास्केजी भन्दै हुनुहुन्छ, मेरो छोरी साक्षी मास्केको बर्थडे हो आज, ऊ चाहिँ चितवन गएको छ कलेजको कामले, कल कान्तिपुरबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु भन्दै हुनुहुन्छ। र ह्याप्पी birthday साक्षीजी र शान्तिजीले चाहिँ मेसेज पठाउनु भएको छ।
Happy birthday,
र हाम्रो सबिनजीले चाहिँ भन्दै हुनुहुन्छ, सबिन महतजी भन्दै हुनुहुन्छ, हेलो दिनहरू नमस्ते, I'm so proud कि कान्तिपुरलाई यस्तो राम्रो प्रोग्राम चलाएको छ, सो यस्तो प्रोग्रामलाई हामीलाई धेरै नै मोटिभेट गर्छ भन्दै हुनुहुन्छ।
thank you so much.
Yes, everything has the टु साइड्स हुन्छ नि अब।
या प्रोज एन्ड कन्स छ होइन।
र तपाईँलाई चाहिँ अब यस्तो कुराहरू मनपर्छ, because अब हामीले चाहिँ के के कुराहरू निकाल्छौँ भन्दाखेरि चाहिँ कति धेरै कन्टेन्ट्सहरू, कति धेरै टपिक्सहरू चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिँ अब कति धेरै कुराहरू थाहा छ। अब इन्टरनेटबाट चाहिँ अब सर्फ गर्दा पनि कति कुराहरू थाहा हुन्छ, तर कतिवटा मिथहरू चाहिँ हुन्छ नि अहिलेसम्म पनि हामी त्यही नै कुराहरू हुन्छ नि समातेर बसिरहेको हुन्छ। कतिवटा कुराहरूलाई चाहिँ हुन्छ नि इन्टरनेटमा देख्दा देख्दा पनि we tend to know that के अरे अब फिल that ए होइन होइन, ए हामीले जे सोचेको त्यही नै Correct हो भनेर सोध्छ नि त, त्यो कारणले गर्दाखेरि पनि हो।
Yes.
So anyway, thank you so much सबिनजी, हामीलाई यति धेरै मोटिभेट गर्नुभएकोमा। र हाम्रो अन्जयजीले मेसेज पठाउनु भएको छ, दिल महतजीले पठाउनु भएको छ, एलजी लामाजी हुनुहुन्छ, किम हाङ हुनुहुन्छ, विनय किराती हुनुहुन्छ, हाम्रो जीवन तामाङजीले चाहिँ not this time भन्दै हुनुहुन्छ। Okay, some other time,
For what? For what? Not this time. तर के को लागि त्यो पनि खुलाइ, त्यो पनि नेक्स्ट मेसेजमा चाहिँ प्लिज खुलाइदिनु होला।
I don't know. Okay, so हाम्रो केबी तामाङजीले चाहिँ भन्दै it's okay, no problem, I'll try भन्दै हुनुहुन्छ। Okay, yes, you can try. र हाम्रो हरि बस्नेतजी हुनुहुन्छ र हाम्रो ड्यानियलजी हुनुहुन्छ र हाम्रो ड्यानियलजीले चाहिँ भन्दै हुनुहुन्छ हेलो दिजु, म कल कान्तिपुर सधैँ हेर्छु, कल गर्न मन लाग्छ बट अप्ठ्यारो लाग्छ अरे।
हेलो भाइ।
अप्ठ्यारो नमान्नुहोस्, तपाईँलाई जे कुरा गर्नु मन लाग्छ हामी कुराकानी गर्न सक्छौँ। This is a family program, त्यो चाहिँ सोचेर फोन गर्नु होला। र तपाईँलाई चाहिँ अब आफ्नो मनको इच्छाहरू चाहिँ के के कुराहरू जान्न मन छ त्यसको बारेमा कुराकानी गर्न सक्नुहुनेछ। र we have different topics at different भनौँ न डेजहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू भइरहेको हुन्छ। कुनै एउटा टपिक तपाईँलाई मनपर्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। र कतिजनाले मेसेज पठाइरहनु भएको छ, तर के गर्ने, हामीसँग समय कम छ।
समय छैन।
समय कम भएको कारणले गर्दाखेरि चाहिँ अब हामी दुईजना जान चाहन्छौँ। ओके
सकिसक्यो, कम पनि होइन, सकि नै सक्यो।
ओके, सो हामी जाँदैछौँ, भोलि फेरि फर्किनेछौँ यसरी नै चटर चटर गर्नको लागि भन्दै आजको लागि बिदा दिनुहोस्।
आउनेछ।
Bye bye, this is Sujita.
Bye. And Neelam.
Hey guys, this is Nattu, and if you like our episodes, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for new episodes.